रविले आफ्नो अपराध स्वीकार्नुभयो?
स्वीकार्नु भयो त, लेनदेनको कुरा स्वीकार्नु भएन त। रूपन्देहीको अदालतमा अस्ति गरेको यसमा त मेरो भागमा परेको म स्वीकार्छु र त्यही बमोजिमको चाहिँ म चाहिँ आफ्नो विगत धरोटीको दिन्छु र मलाई चाहिँ थुनामुक्त गरियोस्, पूर्वपक्षको लागि थुनामा नराखियोस्, म बाहिरबाट मुद्दा लड्छु भने होइन त उहाँले
मेरो भागमा परेको म तिरेर। विगतमा उहाँले यो कुरा त स्वीकार्नु भएको थिएन नि त।
स्वीकार्नु भएन त, अहिले स्वीकार्नु भयो त। विगतमा त सहकारी चिन्दै चिन्दैन भन्नुभयो, मेरो खातामा आएको पैसा मलाई थाहै छैन भन्नुभयो, मेरो श्रीमतीको खातामा किन आयो पैसा कहाँबाट हामीलाई, म त अचम्मै आश्चर्यचकित छु पनि भन्नुभयो, सिग्नेचर मेरो होइन चेकको पनि भन्नुभयो, बिस्तारै पछि ती सिग्नेचरहरू ऊहरू त सबै पुष्टि भएपछि हो पनि भन्नुभयो।
हो, राइट।
भनेपछि उहाँहरूले त्यो अब हरेक मान्छेको त्यस्तो हुन्छ होला, एउटा स्टेपमा गएपछि मान्छेले साँचो कुरा नकार्न सकिँदैन। त्यसैले अहिले उहाँको रूपन्देही अदालतको मुद्दा पनि त्यही नै हो मेरो विचारमा होइन। उहाँले आफ्नो भागमा परेको स्वीकार्नुभयो र त्यो भित्रको चाहिँ उहाँले चाहिँ धरोटी दिन तयार हुनुभयो र धरोटी लिएर मलाई राज्यले छोडोस् भन्ने नै हो मुद्दा, त्यही हो मुद्दा, त्यही हो।
त्यो माग गर्नुभयो तर भएन। यो विषयमा जस्तो विमल।
तर मैले एक लाइनमा तपाईँलाई भन्न खोजेको, तपाईँ मार्फत अरूलाई पनि भन्न खोजेको के भने चाहिँ जसले बाटोमा सडकमा जहाँ होइन भने पनि उहाँलाई माया गर्ने उहाँका शुभचिन्तक कार्यकर्ताहरूले यो दोषमा रवि हुनुहुन्न भने पनि यो चाहिँ नि विशुद्ध रूपमा उहाँले पनि स्वीकार गरिसकेको मुद्दा हो।